हिजो मात्रै जाजरकोट जिल्ला कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले दिएको अभिव्यक्ति सायद सबैले सुन्नुभएको पनि छ होला। जनयुद्धकालमा दलितहरू गैर दलितको घरभित्र वा बाहुनहरूको घरभित्र पसे, माओवादीहरूले जबरजस्ती पठाए, यो कुरा गलत गरे भनेर जे खालको जातीय विभेद दलित समुदायको आत्मसम्मानमा चोट पुग्ने तरिकाले उहाँले सार्वजनिक मञ्चबाट अभिव्यक्ति राख्नुभयो, यसप्रति हामी निन्दा व्यक्त गर्न चाहन्छौँ। जुन व्यवस्थाको तपाईँ आज अध्यक्ष भएर जे खालको तपाईँले चाहिँ जीवनशैली प्रदर्शन गर्दै हुनुहुन्छ, त्यो व्यवस्थाका लागि अथवा गणतन्त्रका लागि, यो सङ्घीयताका लागि त्यही दलित कम्युनिटीका मान्छे सबभन्दा बढी लडेका छन्। त्यही तपाईँ चाहिँ महिलाहरू, जनजातिहरू, कमजोरहरू, गरिबहरू, कुसेकै तपाईँ चाहिँ गरिबहरू धेरैभन्दा धेरै लडेका छन्। तपाईँ त खै तपाईँलाई त गणतन्त्र चाहिएको थिएन जस्तो लाग्छ। हिजो तपाईँको चाहिँ हेर्दाखेरि तपाईँ गणतन्त्र प्राप्तिको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो, होइन? मान्छेलाई तपाईँ चाहिँ मान्छे भन्ने तपाईँ चाहिँ आन्दोलनमा कहाँ हुनुहुन्थ्यो? आज संयोगले तपाईँ अरूले लडेर ल्याइदिएको व्यवस्थाको तपाईँ चाहिँ अध्यक्ष भएर तपाईँको जीवनशैली अब तपाईँको यो पृथ्वीमा हो कि अर्कै लोकको जस्तो तपाईँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। तपाईँ अस्ति एउटा पत्रकार सम्मेलन हेरेँ मैले कि कोरियाका बारेमा मैले मान्छे पठाउने काम कतै पनि केही गरेको छैन, त्यस्तो होइन, गलत। तपाईँकै मान्छेले त्यहाँका कुसेका सोझा साझा तपाईँ चाहिँ मूलत भन्नुपर्दा अझ दलितहरूलाई कि चुनावको लगत्तै तपाईँ चाहिँ कोरियामा पठाइन्छ, यो कुरा स्थानीय तहले एग्रिमेन्ट गरेको छ भनेर तपाईँले प्रवेश गराउनु भएको छ। प्रवेश गरेका मान्छेका नामसहित तपाईँलाई भन्नुपर्ने हो। तपाईँले को को कोरिया पठाइदिन्छु, तिमीहरू चाहिँ प्रवेश हो, घरि के गरिदिन्छु, घरि के गरिदिन्छु भनेर मान्छेलाई तपाईँले जे पशुहरूको व्यवहार गर्नु भएको छ, यो निकै तपाईँ चाहिँ गलत र निकै तपाईँ चाहिँ खेदजनक कार्य छ।
घरि कोरिया
यो छोडिदिनुहोस्, आग्रह छ तपाईँलाई। त्यसरी तपाईँ चाहिँ आजको दुनियाँमा मान्छेलाई कोरिया पठाउँछु भनेर त्यसरी बेइमान गर्न मिल्छ, त्यसरी फटाकाम गर्न मिल्छ? अनि सार्वजनिक मञ्चबाट तपाईँ चाहिँ दलितहरूलाई त्यसरी तपाईँ चाहिँ उनीहरूको आत्मसम्मानमा चोट पुग्ने गरी बोल्न मिल्छ? तपाईँले काम कति गर्नु भएको छ, कति गर्नु भएको छ त्यो त नागरिकले देखाएको कुरा गर्नुहुन्छ। तपाईँ हवाई सेवा 2-2.5 लाख ल्याउने हेलीहरू तपाईँ चाहिँ 8-9 लाख तपाईँ चाहिँ पालिकामा बिल पेस गरेको कुरा आउँछ, तपाईँ यसको जवाब दिन सक्नुहुन्छ? त्यसकारण सार्वजनिक मञ्चमा बसेर जे खालको तपाईँले गलत अर्थ गरिराख्नु भएको छ यो छोडिदिनुहोस्। चुनाव तपाईँ चाहिँ दलित जबरजस्ती बाहुनको घरभित्र छिराइयो भनेर तपाईँ चाहिँ डिस्क्रिमिनेसन गर्ने, यो पार्टीहरू दलितहरूका निम्ति, गरिबहरूका निम्ति, कमजोरहरूका निम्ति छ कि छैन भन्ने कुरा एकपटक जाजरकोट दलितहरूले बुझ्नुपर्ने बेला आएको छ।
भनेको
त्यसकारण कुशेका म सम्पूर्ण दलितहरूलाई अपिल गर्न चाहन्छु कि तपाईँहरू त्यस्तो डिस्क्रिमिनेसन गर्ने तपाईँ चाहिँ सार्वजनिक मञ्चबाट जसरी तपाईँ चाहिँ विभेद गर्छ, त्यसको तपाईँ चाहिँ प्रतिनिधिलाई हामीले भोट गर्न सक्ने स्थिति बन्छ कि बन्दैन, यो कुरा विचार गर्नु। सबैजनालाई नमस्कार। म जीवन तिरुवा, दलित जेनजी एलायन्सको केन्द्रीय संयोजक। आज म कर्णाली प्रदेशको जाजरकोट जिल्लाको सदरमुकामबाट यहाँहरूका बिचमा केही कुरा भन्न गइरहेको छु। हिजो मात्रै जाजरकोट जिल्ला कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले दिएको अभिव्यक्ति सायद सबैले सुन्नुभएको पनि छ होला। उहाँले एउटा सार्वजनिक मञ्चमा जनयुद्धकालमा दलितहरू गैर दलितको घरभित्र वा बाहुनहरूको घरभित्र पसे, माओवादीहरूले जबरजस्ती पठाए, यो कुरा गलत गरे भनेर जे खालको जातीय विभेद दलित समुदायको आत्मसम्मानमा चोट पुग्ने तरिकाले उहाँले सार्वजनिक मञ्चबाट अभिव्यक्ति राख्नुभयो, यसप्रति हामी निन्दा व्यक्त गर्न चाहन्छौँ कि आज लोकतन्त्रमा, प्रजातन्त्रमा वा गणतन्त्रमा के मान्छेले मान्छे बन्न नपाउनु पर्ने हो? राज्यको तपाईँको एउटा स्थानीय तहको नेतृत्व गरेको जिम्मेवार व्यक्तिले कि डिस्क्रिमिनेसन आज नेपालभरि व्यापक छ, यसलाई हटाउने कुरामा उहाँको स्थानीय तहमा अझ त्यस्ता तपाईँको चाहिँ कार्यक्रमहरू बनाएर जनचेतना फैलाएर मान्छेलाई समान दृष्टिकोणले हेर्ने ठाउँमा उहाँ आफै तपाईँ चाहिँ गाउँपालिकाको अध्यक्षले सार्वजनिक मञ्चबाट त्यो अभिव्यक्ति राख्दा उहाँ कसका हितमा हुनुहुन्छ, कसका हितमा हुनु छैन भन्ने कुरा प्रष्ट हुन्छ। हरिचन्द्र बस्नेत कि दलितहरूका हितमा छैन, ऊ चाहिँ एउटा सामन्तवादी दृष्टिकोणबाट, ऊ राजा महाराजाको शैलीबाट जसरी डिस्क्रिमिनेसन गरेको छ, यो कुराको हामीले भनिराखेका छौँ कि नेपालको दलितहरू अब राजा महाराजाहरूको शैलीबाट बोल्नेहरूदेखि डराउँछन् या पछाडि हट्छन् भन्ने हुँदैन। उहाँलाई हामीले भनेका छौँ कि सार्वजनिक मञ्चबाट जसरी बोल्नु भएको छ तपाईँले, त्यसरी नै सार्वजनिक मञ्चबाट माफी माग्नुपर्छ। यदि तपाईँ माफी माग्न तयार होइन भने तपाईँलाई कानुनी प्रक्रियाले हामी जहाँसम्म सक्छौँ त्यो गर्छौँ, तपाईँलाई सजिलै छोड्नेवाला छैनौँ। तपाईँलाई लाग्छ कि सत्ताको उन्माद चढे जस्तो जाजरकोटको कोही स्थानीय तहको मेयरलाई भएको छ भने अध्यक्षहरूलाई तपाईँलाई अलिक सत्ताको उन्माद चढे जस्तो हामीलाई फिलिङ भइरहेछ। तपाईँहरूको हिँडाइ, तपाईँको बोलाइ, तपाईँले सार्वजनिक मञ्चबाट राख्ने बेला बेला तपाईँ चाहिँ अभिव्यक्तिहरूले तपाईँ जस्तो मान्छे एउटा स्थानीय तहको प्रमुखले यति गर्नुहुन्छ, तपाईँ यो देशको प्रधानमन्त्री भए भए के गर्नुहुन्थ्यो? अध्यक्षज्यू, तपाईँ यो देशको गृहमन्त्री भए भए अथवा कर्णाली प्रदेशको मुख्यमन्त्री भए भए तपाईँको जीवनशैली, तपाईँको अभिव्यक्ति कस्तो हुने रहेछ? मान्छे त तपाईँले मान्छे नगनेर या तपाईँ चाहिँ पिट्दै, तपाईँ चाहिँ कुल्चिँदै हिँड्नुहुने रहेछ नि। त्यसकारण एउटा जिम्मेवार निकायमा यत्रो ठुलो संस्थाको प्रतिनिधित्व गरेका मान्छेले के बोल्दा सही हुन्छ, के बोल्दा गलत हुन्छ, हैन, मान्छेले तपाईँ नेपालको प्रजातान्त्रिक आन्दोलन या तपाईँ चाहिँ गणतन्त्र प्राप्तको आन्दोलन, तपाईँ दुईटै आन्दोलनको कुरा गर्नुहोस्। यहाँ नेपालको दलितहरूको ठुलो तपाईँ चाहिँ त्यसमा कन्ट्रिब्युट छ, त्यसमा योगदान छ। मतलब दलितहरूको, महिलाहरूको, कमजोर मान्छेहरूको, गरिब मान्छेहरूले तपाईँ चाहिँ नेपालका ठुला ठुला राजनीतिक परिवर्तनहरू आफूलाई सहभागी गराएका छन्। तपाईँ आज जुन व्यवस्थाको तपाईँ आज अध्यक्ष भएर जे खालको तपाईँले चाहिँ जीवनशैली प्रदर्शन गर्दै हुनुहुन्छ, त्यो व्यवस्थाका लागि अथवा गणतन्त्रका लागि, यो सङ्घीयताका लागि त्यही दलित कम्युनिटीका मान्छे सबभन्दा बढी लडेका छन्। त्यही तपाईँ चाहिँ महिलाहरू, जनजातिहरू, कमजोरहरू, गरिबहरू, कुसेकै तपाईँ चाहिँ गरिबहरू धेरैभन्दा धेरै लडेका छन्। तपाईँ त खै तपाईँलाई त गणतन्त्र चाहिएको थिएन जस्तो लाग्छ। हिजो तपाईँको चाहिँ हेर्दाखेरि तपाईँ गणतन्त्र प्राप्तिको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो, होइन? मान्छेलाई तपाईँ चाहिँ मान्छे भन्ने तपाईँ चाहिँ आन्दोलनमा कहाँ हुनुहुन्थ्यो? आज संयोगले तपाईँ अरूले लडेर ल्याइदिएको व्यवस्थाको तपाईँ चाहिँ अध्यक्ष भएर तपाईँको जीवनशैली अब तपाईँको यो पृथ्वीमा हो कि अर्कै लोकको जस्तो तपाईँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। तपाईँ अस्ति एउटा पत्रकार सम्मेलन हेरेँ मैले कि कोरियाका बारेमा मैले मान्छे पठाउने काम कतै पनि केही गरेको छैन, त्यस्तो होइन, गलत। तपाईँकै मान्छेले त्यहाँका कुसेका सोझा साझा तपाईँ चाहिँ मूलत भन्नुपर्दा अझ दलितहरूलाई कि चुनावको लगत्तै तपाईँ चाहिँ कोरियामा पठाइन्छ, यो कुरा स्थानीय तहले एग्रिमेन्ट गरेको छ भनेर तपाईँले प्रवेश गराउनु भएको छ। प्रवेश गरेका मान्छेका नामसहित तपाईँलाई भन्नुपर्ने हो। तपाईँले को को तपाईँ चाहिँ आसपासका मान्छेहरू तपाईँ चाहिँ प्रवेश गर्न लगाउनु भयो, को को मान्छे लगाएर प्रवेश गर्न लगाउनु भयो, त्यो भन्नुपर्ने हो। अनि तपाईँ चाहिँ मान्छेहरू पनि प्रवेश गराउँदै राख्ने हुँदै नभएको कुरा तपाईँ चाहिँ आजको 21औँ शताब्दीको दुनियाँमा कि तपाईँ के सोच्नुहुन्छ मान्छेहरूलाई कि मान्छेले पृथ्वी विकल्प खोजिसक्यो। अब तपाईँ चाहिँ एउटा चाहिँ अध्यक्ष भएपछि मान्छेलाई परोस र घरि कोरिया पठाइदिन्छु, तिमीहरू चाहिँ प्रवेश हो, घरि के गरिदिन्छु, घरि के गरिदिन्छु भनेर मान्छेलाई तपाईँले चाहिँ पशुहरूको व्यवहार गर्नु भएको छ, यो निकै तपाईँ चाहिँ गलत र निकै तपाईँ चाहिँ खेदजनक कार्य छ। यो छोडिदिनुहोस्, आग्रह छ तपाईँलाई। त्यसरी तपाईँ चाहिँ आजको दुनियाँमा मान्छेलाई कोरिया पठाउँछु भनेर त्यसरी बेइमान गर्न मिल्छ, त्यसरी फटाकाम गर्न मिल्छ? अनि सार्वजनिक मञ्चबाट तपाईँ चाहिँ दलितहरूलाई त्यसरी तपाईँ चाहिँ उनीहरूको आत्मसम्मानमा चोट पुग्ने गरी बोल्न मिल्छ? तपाईँले काम कति गर्नु भएको छ, कति गर्नु भएको छ त्यो त नागरिकले देखाएको छ। तपाईँ भन्दै हुनुहुन्छ नि अरूलाई प्रश्न तेर्स्याउँदै हुनुहुन्छ। तपाईँको कुसेको बाटो इन्जिनियरिङ इस्टिमेट भन्दा तपाईँ चाहिँ पुरा नगरिकन तपाईँ चाहिँ रकम निकासा भएका त्यहाँका बाटाहरू छन्। त्यहाँको तपाईँ चाहिँ हवाई सेवाको कुरा गर्नुहुन्छ, तपाईँ हवाई सेवा 2-2.5 लाख ल्याउने हेलीहरू तपाईँ चाहिँ 8-9 लाख तपाईँ चाहिँ पालिकामा बिल पेस गरेको कुरा आउँछ। तपाईँ यसको जवाब दिन सक्नुहुन्छ? त्यसकारण सार्वजनिक मञ्चमा बसेर जे खालको तपाईँले गलत अर्थ गरिराख्नु भएको छ यो छोडिदिनुहोस्। चुनाव भनेको लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा हुने कुरा, आफ्ना विचार लिएर नेताहरू तपाईँ चाहिँ गाउँमा जाने कुरा। कसैले कोही नेता मनपर्छ, कसैलाई कोही राजनीतिक पार्टी मन पर्ला, कसैलाई कोही मन पर्ला, त्यो उसको स्वतन्त्रताको कुरा हो। व्यक्तिगत स्वतन्त्रता हनन हुने गरिकन जे खालको तपाईँ चाहिँ विभिन्न आश्वासन दिएर मान्छेलाई तपाईँ चाहिँ प्रवेश गराउने, मान्छेलाई हप्काउने, मान्छेलाई थर्काउने, मान्छेलाई जे गर्ने खालको गर्नु भएको छ, तपाईँको त्यो राजसीय तपाईँ चाहिँ जीवनशैली जे प्रस्तुत गर्दै हुनुहुन्छ यो एकदम गलत छ। यसले गर्दा तपाईँको काङ्ग्रेस पार्टीलाई नै घाटा हुन्छ। विचार गर्नुहोस्, तपाईँको पार्टीको तपाईँ चाहिँ ऊ लड्दै हुनुहुन्छ। जाजरकोटका सबै दलितहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु कि दलितहरूले काङ्ग्रेस पार्टीलाई भोट गर्नुपर्छ कि पर्दैन भन्ने कुराको तपाईँ चाहिँ भाष्य गर्नुपर्छ कि आवश्यकता छ कि छैन भन्ने कुरा त हरिचन्द्रको तपाईँ चाहिँ हिजोको सार्वजनिक मञ्चमा गरेको भाषणले पुष्टि गरेको छ नि त। केपी ओलीहरू कुनै बेला तपाईँ चाहिँ आरक्षणको कुरा गरेर दलितहरूलाई डिस्क्रिमिनेसन गर्ने, हरिचन्द्रहरू तपाईँ चाहिँ दलित जबरजस्ती बाहुनको घरभित्र छिराइयो भनेर तपाईँ चाहिँ डिस्क्रिमिनेसन गर्ने, यो पार्टीहरू दलितहरूका निम्ति, गरिबहरूका निम्ति, कमजोरहरूका निम्ति छ कि छैन भन्ने कुरा एकपटक जाजरकोट दलितहरूले बुझ्नुपर्ने बेला आएको छ। त्यसकारण कुशेका म सम्पूर्ण दलितहरूलाई अपिल गर्न चाहन्छु कि तपाईँहरू त्यस्तो डिस्क्रिमिनेसन गर्ने तपाईँ चाहिँ सार्वजनिक मञ्चबाट जसरी तपाईँ चाहिँ विभेद गर्छ त्यसको तपाईँ चाहिँ प्रतिनिधिलाई हामीले भोट गर्न सक्ने स्थिति बन्छ कि बन्दैन, यो कुरा विचार गर्नुहोस्। अब कहिलेकाहीँ सुनिन्छ यसो चाहिँ काङ्ग्रेसहरूले भनेको हामीसँग त जेनजीको उम्मेदवार हुनुहुन्छ, तपाईँकै सरकारको गृहमन्त्री होइन, तपाईँ चाहिँ म आफै पनि घाइते छु, तपाईँको 76 भन्दा बढी तपाईँ चाहिँ गोली हानेर हत्या गर्यो काङ्ग्रेसको गृहमन्त्रीले, म आफै तपाईँ चाहिँ घाइते छु, 2400 भन्दा बढी घाइतेहरू छन्। अनि त्यसको खण्डन गर्न नसक्ने काङ्ग्रेस पार्टी, त्यो गलत थियो भनेर तपाईँ चाहिँ पुष्टि गर्न नसक्ने काङ्ग्रेस पार्टी, अनि जेनजीको प्रतिनिधि कसरी हुन्छ? जेनजीको प्रतिनिधि भने यहाँ तपाईँहरू चाहिँ उनीहरूलाई तपाईँ चाहिँ नेता बनाउनलाई हो। काङ्ग्रेस एमाले जस्ता भ्रष्टहरूलाई, दलालहरूलाई, तस्करहरूलाई जसरी यिनीहरूको चाहिँ अहमता छ, घमण्ड छ, यसलाई निषेध गर्ने भने हो, यसलाई लोकतान्त्रिक र प्रजातान्त्रिक प्रक्रियाबाट निषेध गर्ने भने हो। त्यो तपाईँहरू जस्तो गरी पुरै चाहिँ अगाडि पछाडि दुई चारजना यसो चाहिँ सुन्ना मण्डल लगाएर सबै गर्न सकिन्छ कि क्या हो भन्ने लाग्दो हो तपाईँहरूलाई। तर यो अलि विचार गर्नुहोस्, तपाईँहरूले विचार गर्नु भएन भने तपाईँहरूको बारेमा कानुनी लडाइँ हामी लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ, आवश्यकता पऱ्यो भने जे पनि लडाइँ गर्न सकिन्छ। अब यहाँ तपाईँहरूदेखि डराइदिने, पुरै पछि हटिदिने, तपाईँहरूलाई हप्काएपछि अर्को गरे पनि भन्ने मान्नु भयो होला। त्यसकारण नेपालको दलितमाथि जे खालको तपाईँले चाहिँ त्यो गर्नु भएको छ, यसलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, यहाँबाट खेदजना गर्न चाहन्छु, यहाँबाट घोर भर्त्सना गर्न चाहन्छु। तपाईँले सार्वजनिक मञ्चमा उभिएर जसरी जवाब राख्नुभएको छ त्यसरी तपाईँ चाहिँ यसको माफी माग्नुपर्छ। यदि माग्नु भएन भने हामी आज नै प्रधानमन्त्री कार्यालयलाई, गृहमन्त्रीलाई, जिल्ला प्रहरी कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई र राष्ट्रिय दलित आयोगलाई हामीले निवेदन गरेका छौँ। यो कानुनी प्रक्रियाबाट अगाडि जान्छौँ। तपाईँलाई लाग्दो फेरि यिनले के गर्ला नि त, म त मै हो, त्यसो हो भने हामी कानुनी प्रक्रियालाई तपाईँलाई चाहिँ साइजमा ल्याउँछौँ। यो अहिले मैले यो कुरा यति नै भने, त्यसै कारण दलितहरूले, जाजरकोटका दलितहरूले, कुशेका दलितहरूले यस्ता अभिव्यक्ति बोल्दा बोल्दै पनि यिनी पार्टीहरूलाई भोट दिने कि नदिने एकपटक तपाईँहरूले सोच्न म निवेदन गर्न चाहन्छु। यो काङ्ग्रेसको विकल्पमा भोट हाल्नुपर्छ, अरू तपाईँहरूले कहाँ हाल्नुहुन्छ हाल्नुहोस्। त्यसरी सार्वजनिक मञ्चबाट भाषण गर्दा गर्दै त्यहाँ हालियो भने त्यो चाहिँ सबैभन्दा ठुलो घातक हुन्छ, त्यो सबैभन्दा ऊ हुन्छ। त्यसकारण अध्यक्षज्यू, तपाईँसँग मेरो व्यक्तिगत लेनादेना केही पनि छैन। मेरो बिहान पनि तपाईँलाई फोनमा कुरा भयो, तपाईँ हाम्रो राम्रै छ सम्बन्ध, तर तपाईँले एउटा समुदायमाथि जसरी तपाईँले चाहिँ प्रस्तुत भइराख्नु भएको छ, तपाईँले चुनावी प्रचारमा जे खालको हर्तक र गतिविधि गरिराख्नु भएको छ, यो राजनीतिक शैलीबाट अलिकति सामान्य नागरिक, म जनताको सेवक हुँ, म जनताको प्रतिनिधि हुँ, मैले लोकतन्त्रलाई मान्नुपर्छ, मैले संविधानलाई मान्नुपर्छ, मैले कानुनलाई मान्नुपर्छ, मेरा जनता सबै जनता मेरा साझा हुन् भन्ने दृष्टिकोणबाट तपाईँलाई अगाडि बढ्नुहोला। यदि बढ्नु भएन, तपाईँको यही खालको अभिव्यक्ति माफी माग्नु भएन भने तपाईँलाई कानुनी हिसाबले ठिक पारिन्छ। हस्, धन्यवाद।